नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ एमके प्रोडक्सन युट्युब च्यानलमा। साथीहरू, आज म तपाईहरुलाई ई सेवाको बारेमा यो भिडियोमा चाहिँ ई सेवाको बारेमा म तपाईहरुलाई सिकाउने छु। तपाईहरुले सबैलाई थाहा छ, ई सेवा भनेको एउटा मोबाइल वालेट हो, जसको माध्यमबाट हामीले इन्टरनेटका बिलहरू पेमेन्ट गर्न सक्छौँ। अब खानेपानी, बिजुली लगायत सम्पूर्ण बिलहरू पेमेन्ट गर्न सक्छौँ। स्कुल कलेजका फिजहरू पेमेन्ट गर्न सक्छौँ। बस एरोप्लेन लगायतका थुप्रै चिजहरूका टिकट काट्न सक्छौँ र हामीले ई सेवाबाट मनग्गे आम्दानी गर्न सक्छौँ। र साथीहरू, आज म तपाईँहरूलाई र ई सेवा आइडी, यदि तपाईँले ई सेवा आइडी तपाईँको छैन भने ई सेवा आइडी कसरी खोल्ने त भनेर यो भिडियोको तलपट्टि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूलाई म ई सेवा आइडी खोल्नको लागि सिकाउनेछु। र यदि तपाईँहरूसँग ई सेवा आइडी छ भने ई सेवामा कसरी पैसा लोड गर्ने त भन्ने कुरा म तपाईँहरूलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँहरूले आफ्नो मोबाइलमा भएको ई सेवा एकाउन्ट खोल के अरे ई सेवा एप्लिकेसनमा क्लिक गर्नुहोस्। जस्तै म मेरोमा भएको ई सेवा एकाउन्टमा एप्लिकेसनमा क्लिक गरेँ। त्यसपछि साथीहरू, यदि तपाईँहरूले अहिलेसम्म ई सेवा आइडी बनाउनु भएको छैन भने त्यसपछि तपाईँहरूले ई सेवा आइडी गुगल प्ले स्टोरमा गएर ई सेवा टाइप गरेपछि ई सेवाको एप्लिकेसन आउँछ। त्यसलाई तपाईँले इन्स्टल गरिसकेपछि ई सेवालाई ओपन गर्नुहोस्। त्यसपछि तपाईँहरूले यहाँनिर माथि यस्तो आइकन देख्न सक्नुहुन्छ। आइकनमा क्लिक गरिसकेपछि तपाईँहरूले यहाँनिर रजिस्टरको अप्सन आउँछ। तपाईँले त्यसमा चाहिँ रजिस्टर गरेर ई सेवाको आइडी क्रिएट गर्न सक्नुहुन्छ अथवा बनाउन सक्नुहुन्छ। यदि तपाईँहरूको ई सेवा आइडी छ भने तपाईँहरूको यहाँनिर ई सेवा आइडी नम्बर हान्नुपर्ने हुन्छ। त्यसपछि ई सेवाको पासवर्ड अथवा एमपिन हान्नुपर्ने हुन्छ, जुन हान्दा पनि लगइन गर्नको लागि। जस्तै मैले यहाँ ई सेवाको आइडी हानिसकेको छु भने अब यसमा मैले ई सेवाको एमपिन हान्छु। ई सेवाको एमपिन हानिसकेपछि साथीहरू, जस्तै यहाँ मैले लगइनमा क्लिक गरेँ। लगइनमा क्लिक गरिसकेपछि मेरो आइडी खुल्छ साथीहरू। र त्यसपछि हामीले ई सेवामा कसरी पैसा लोड गर्ने त अथवा आफ्नो ई सेवा एकाउन्टमा कसरी पैसा आफ्नो ब्याङ्क एकाउन्टबाट राख्ने त भन्ने कुरा म तपाईँलाई सिकाउन गइरहेको छु। त्यसको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, तलनिर देख्न सक्नुहुन्छ साथीहरू, फन्ड ट्रान्सफर भनेर। यदि तपाईँसँग इन्टरनेट छ भने तपाईँले अहिले इन्टरनेट खोलेर ई सेवा चलाउनु भएको छ भने तपाईँकोमा फन्ड ट्रान्सफर भनेर देखाउँछ भने यदि तपाईँहरूले ई सेवा खोल्दाखेरि नेट तपाईँले अन गर्नुभएको छैन भने फन्ड लोड भनेर देखाउँछ। मैले यहाँ अहिले चाहिँ नेट खुलेको छ, त्यही भएर म यहाँ फन्ड ट्रान्सफर देखाएको छ साथीहरू। तपाईँले फन्ड ट्रान्सफरमा क्लिक गर्नुहोस्। त्यसपछि लोड फन्डमा क्लिक गर्नुहोस्। लोड फन्डमा क्लिक गरिसकेपछि तपाईँहरूको अब कुन ब्याङ्कमा चाहिँ तपाईँहरूको खाता छ त, कुन ब्याङ्कबाट तपाईँहरूले ई सेवामा पैसा लोड गर्न चाहनुहुन्छ त, अब तपाईँहरू त्यही ब्याङ्क चाहिँ यहाँनिरबाट सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै साथीहरू, मेरो ब्याङ्क अफ काठमाडौँमा खाता छ, म ब्याङ्क अफ काठमाडौँलाई क्लिक गर्छु। त्यसपछि अब तपाईँले कति पैसा चाहिँ आफ्नो ई सेवा एकाउन्टमा चाहिँ लोड गर्न चाहनुहुन्छ त यहाँनिर टाइप गर्नुहोस्। जस्तै म साथीहरू अहिले कति गरौँ भन्दा त यहाँ तपाईँको म मानिलिउँ 1500 चाहिँ म आफ्नो ई सेवा एकाउन्टमा लोड गर्न चाहन्छु। त्यसको लागि सिम्पली तपाईँले यहाँनिर लोड फन्डमा 1500 टाइप गरिसकेपछि यहाँ तपाईँले पर्पजमा क्लिक गर्नुपर्ने हुन्छ। पर्पजमा क्लिक गर्नुहोस् अनि तपाईँले कुनै पनि एउटा चुज गर्नु। जस्तै म ओदर युटिलिटीमा क्लिक गरेँ। त्यसपछि यहाँनिर रिमार्कमा तपाईँले केही लेख्नुपर्ने हुन्छ। जस्तै केही लेख्नु, जस्तै ESEW ई सेवा, जस्तै ई सेवा लोड भनेर अथवा केही भनेर लेख्नुहोस्। त्यसपछि तपाईँले लोड फन्डमा क्लिक गर्नुहोस्। यहाँ लोड फन्डमा क्लिक गरिसकेपछि एकछिन वेट गर्नुहोला। अब तपाईँहरूले यहाँ आफ्नो मोबाइल ब्याङ्किङको अब कुन ब्याङ्कमा तपाईँ खाता छ त्यो ब्याङ्कको तपाईँ मोबाइल ब्याङ्किङ यदि तपाईँले सुचारू गर्नुभएको छ भने मात्रै यो सेवा तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँहरूको मोबाइल ब्याङ्किङ सेवा छैन र जुन ब्याङ्कमा तपाईँको खाता छ त्यो ब्याङ्कमा गएर तपाईँहरूले आफ्नो मोबाइल ब्याङ्किङ सेवा चाहिँ लिन सक्नुहुन्छ। र साथीहरू, यहाँ तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको कुन कुन नम्बर दिनुभएको थियो मोबाइल ब्याङ्किङमा, तपाईँले आफ्नो मोबाइल नम्बर यहाँ हान्नुपर्ने हुन्छ। जस्तै मैले यो नम्बर अनि यहाँ चाहिँ तपाईँको त मोबाइल ब्याङ्किङ एप्लिकेसनको चाहिँ पासवर्ड हुन्छ, त्यो पासवर्ड चाहिँ यहाँनिर हान्नुपर्ने हुन्छ। जस्तै मैले आफ्नो फोन नम्बर पासवर्ड हानेँ।
मोबाइल नम्बर, पासवर्ड। त्यसपछि तपाईँले लगइन गर्नुहोस्, यहाँनिर लगइन गर्नुहोस्। अनि यहाँनिर एउटा ओपिटी भन्ने अप्सनमा तपाईँलाई एउटा नम्बर पठाउँछ, त्यो नम्बर चाहिँ यहाँनिर हाल्नुपर्ने हुन्छ। जस्तै यहाँनिर पठाएको छ साथीहरू, यहाँनिर हेरौँ 78 78 91 26, जस्तै यहाँ 78 91 26 भनेर हाल्नुहोस्। अनि यहाँनिर पेमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ पेमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँको भर्खर हालेको ई सेवामा चाहिँ 1500 लोड भयो। मेरोमा चाहिँ पहिला 25,200 रुपियाँ थियो, अहिले चाहिँ 1500 हाल्दा चाहिँ 26,700 रुपियाँ चाहिँ भयो साथीहरू। यसरी चाहिँ तपाईँहरूले आफ्नो ई सेवा एकाउन्टमा कुनै पनि तपाईँको जुनसुकै पनि ब्याङ्क एकाउन्टबाट यसरी ई सेवामा पैसा चाहिँ लोड गर्न सक्नुहुनेछ साथीहरू। ओके साथीहरू, आज म तपाईँहरूको लागि यति कुरा सिकाउनको लागि भिडियो बनाएको थिएँ र यस्तै नयाँ नयाँ टेक्निकल सम्बन्धी भिडियोहरू फेरि पनि लिएर आउने तपाईँहरूलाई बाचा गर्दछु। र अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिक रहेको घन्टीलाई दबाउनु होला, किनकि तपाईँले त्यति गर्नुभयो भने यस्तै टेक्निकल सम्बन्धी भिडियोहरू सबैभन्दा पहिला हेर्न पाउनुहुनेछ। ओके साथीहरू, आजको लागि।